नेपालको इतिहाससँग सम्बन्धित रहेर हामीले यो भिडियो प्रस्तुत गरिरहेका छौँ। योभन्दा हाम्रो अघिल्लो सेसनमा हामीले नेपालको इतिहाससँग सम्बन्धित रहेर 51वटा प्रश्नहरू समाधानसहित ल्याएका थियौँ। आज हामी क्रमशः 52 प्रश्नदेखि अगाडि बढिरहेका छौँ। यहाँ पनि हाम्रो नेपालको इतिहाससँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू सङ्कलन गरेर ल्याएका छौँ। कृपया यो भिडियो पुरा हेर्नुहोला र साथै हाम्रो जीके ज्ञान सागर युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। अनि केही सुझाव, सल्लाह र प्रतिक्रिया छन् भनेपछि हाम्रो तलको कमेन्ट बक्समा दिनुहोला। हामी आज भने लागौँ हाम्रो नेपालको इतिहाससँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरूतर्फ।
आजको हाम्रो 52 प्रश्न रहेको छ, नेपालमा दास प्रथाको अन्त्य कहिले भएको घोषणा गरिएको थियो भनेको छ। यसको उत्तर रहेको छ विशेष सम्वत 1981 सालमा। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 53, धर्म कचहरीको स्थापना कसले गरेका थिए भनेको छ। यसको उत्तर रहेको छ जङ्गबहादुर राणा। त्यस्तै गरेर हाम्रो 54औं प्रश्न रहेको छ, नेपालको इतिहासमा एक वीराङ्गनाका रूपमा कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ राजेन्द्र लक्ष्मी। त्यस्तै गरेर हाम्रो आजको 55औं प्रश्न रहेको छ, नेपालको एकीकरण अभियानमा किर्तिपुरमाथि कहिले विजय प्राप्त गरेका थिए भनेको छ। यसको उत्तर रहेको छ 1822मा। त्यस्तै गरेर हाम्रो 56औं प्रश्न रहेको छ, शहीद धर्मभक्त माथेमालाई सिफलमा कहिले झुन्ड्याएर मृत्युदण्ड दिएको थियो भनेको छ। यसको उत्तर रहेको छ सन् 1997 माघ 12 गतेका दिन। यो एकदमै महत्त्वपूर्ण छ, यो अलि कन्फ्युजिङ पनि छ, हेर्नुहोला छुट्टा छुट्टै चारवटा शहीदको मृत्युदण्ड दिएको समय चाहिँ। त्यस्तै गरेर हाम्रो 57 प्रश्न रहेको छ, नेपालमा राणा शासनको विरोधमा जयतु संस्कृतम आन्दोलन कहिले प्रारम्भ भएको थियो? यसको उत्तर रहेको छ विशेष सम्वत 2004 सालमा। त्यस्तै गरेर आजको हाम्रो 58 प्रश्न रहेको छ, राजा त्रिभुवनको मृत्यु कहिले भएको थियो? यसको उत्तर रहेको छ विशेष सम्वत 2011 साल। त्यस्तै गरेर आजको 59औं प्रश्न रहेको छ, निर्वाचित मन्त्रीमण्डल विघटन गरी दलमाथि प्रतिबन्ध लगाउने कार्य तत्कालीन राजा महेन्द्रले कहिले गरेका थिए? यसको उत्तर रहेको छ विशेष सम्वत 2017 सालमा। त्यस्तै गरेर आजको हाम्रो 60औं प्रश्न रहेको छ, हरिसिद्धको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा को हुन्? यसको उत्तर रहेको छ प्रताप मल्ल। त्यस्तै गरेर हाम्रो आजको 61औं प्रश्न रहेको छ, गुणकामदेवले चलन चल्तीमा ल्याएको मुद्रालाई के भनिन्छ भनेको छ। यसको उत्तर रहेको छ गुणाङ्कन। अनि त्यस्तै गरेर हाम्रो 62औं प्रश्न रहेको छ, मकवानपुरका अन्तिम सेनवंशी राजा को हुन् भनेको छ। यसको उत्तर रहेको छ दिगबन्धन सेन। त्यस्तै गरेर आजको हाम्रो 63औं प्रश्न रहेको छ, श्री 5 राजेन्द्र माधव सिंह थापालाई के उपाधि दिएको थियो? यसको उत्तर रहेको छ कला बहादुर। त्यस्तै गरेर हाम्रो 64औं प्रश्न रहेको छ, लुम्बिनीको अशोक स्तम्भ कुन भाषाको प्रयोग गरिएको छ भनेको छ। यसको उत्तर रहेको छ पाली। त्यस्तै गरेर आजको हाम्रो 65औं प्रश्न रहेको छ, लिच्छवी कालमा कुथेर अड्डाको मुख्य कार्य के थियो? यसको उत्तर पत्ता लगाएर तपाईँ तल कमेन्ट बक्समा सही उत्तर दिनुहोला।
आजको हाम्रो 66औं प्रश्न रहेको छ, लिच्छवीकालीन समयमा लगाइने तिरिकरभित्र कुन कुन कर पर्छन् भनेको छ। यसको उत्तर रहेको छ भाग भोग कर। त्यस्तै गरेर हाम्रो 67औं प्रश्न रहेको छ, यातायातको व्यवस्थापन गर्ने कार्य लिच्छवी कालमा कुन अङ्गको हो भनेको छ। यसको उत्तर रहेको छ लिङडवल। त्यस्तै गरेर हाम्रो 68औं प्रश्न रहेको छ, पशुपालनमा लाग्ने करलाई लिच्छवी कालमा के भनिन्छ भनेको छ। यसको उत्तर रहेको छ भोग। त्यस्तै गरेर हाम्रो 69औं प्रश्न रहेको छ, विवाह सम्बन्ध विच्छेद जस्ता सामाजिक कार्यहरूको व्यवस्था गर्ने कार्य कुन लिच्छवीकालीन अड्डाले गर्थ्यो भनेको छ। यसको उत्तर रहेको छ मापचोक। त्यस्तै गरेर हाम्रो 70औं प्रश्न रहेको छ, मल्लकालमा राजालाई कामकाजमा सहयोग गर्ने प्रधानमन्त्री सरहको पदलाई के भनिन्छ भनेको थियो। यसको उत्तर रहेको छ चौतारिया। त्यस्तै गरेर हाम्रो आजको 71औं प्रश्न रहेको छ, लिच्छवी कालमा पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने र दण्ड सजाय गर्ने कार्य कुन अड्डाले गर्थ्यो? यसको उत्तर रहेको छ सुल्ली। त्यस्तै गरेर हाम्रो 72औं प्रश्न रहेको छ, राणाकालमा सार्वजनिक निर्माण र मर्मतको व्यवस्था गर्ने अड्डालाई के भनिन्थ्यो भनेको छ। यसको सही उत्तर खोजेर तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरेर हाम्रो 72औं प्रश्न रहेको छ, राणाकालमा सार्वजनिक निर्माण र मर्मतको व्यवस्था गर्ने अड्डालाई के भनिन्थ्यो भनेको छ। यसको उत्तर रहेको छ सेपडेल। त्यस्तै गरेर हाम्रो 73औं प्रश्न रहेको छ, राणाकालमा रहेका 35 जिल्लामध्ये तराईमा कति जिल्ला रहेका थिए भनेको छ। यसको उत्तर रहेको छ हाम्रो 12वटा जिल्ला। त्यस्तै गरेर हाम्रो 74औं प्रश्न रहेको छ, सरकारी कार्यालय समय 10 बजेदेखि 4 बजेसम्म कसले तोकेका थिए? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको उत्तर रहेको छ भीम शमशेर। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ 75औं प्रश्न, राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव कहिले अघि सारेका थिए? यसको उत्तर रहेको छ विशेष सम्वत 2031 फागुन 13 गतेका दिन। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। त्यस्तै गरेर हाम्रो 76औं प्रश्न रहेको छ, फिस्टे महाराज भन्नाले कसलाई बुझिन्थ्यो? यसको उत्तर रहेको छ हाम्रो चन्द्र शमशेरलाई। त्यस्तै गरेर हाम्रो 77औं प्रश्न रहेको छ, द्वितीय विश्वयुद्धमा नेपालमा प्रधानमन्त्री को थिए भनेको छ। यसको उत्तर रहेको छ जुद्ध शमशेर। त्यस्तै गरेर हाम्रो आजको 78औं प्रश्न रहेको छ, काल भैरवलाई हँसाउने राजा को थिए भनेको छ। यसको उत्तर रहेको छ प्रताप मल्ल। त्यस्तै गरेर हाम्रो आजको 79औं प्रश्न एकदमै महत्त्वपूर्ण रहेको छ, कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेको थियो। यसको उत्तर खोजेर तपाईँ कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै गरेर हाम्रो आजको 80औं प्रश्न रहेको छ, पृथ्वीनारायण शाहले एकीकरणको अभियान कान्तिपुरमाथि कहिले विजय प्राप्त गरेका थिए भनेको छ। यसको उत्तर रहेको छ विशेष सम्वत 1825 असोज 13 गतेका दिन। आजको 81औं प्रश्न रहेको छ, काठमाडौँ उपत्यकापछि पृथ्वीनारायण शाहले एकीकरण अभियान कतातर्फ केन्द्रित गरेका थिए भनेको छ। यसको उत्तर रहेको छ हाम्रो पूर्वतर्फ। त्यस्तै गरेर आजको हाम्रो 82औं प्रश्न रहेको छ, प्राचीन कालमा कर्णाली क्षेत्रलाई के उपनामले चिनिन्छ? यसको उत्तर रहेको छ बाइसे राज्य। त्यस्तै गरेर आजको हाम्रो 83औं प्रश्न रहेको छ, जङ्गबहादुरले कहिले राजा सुरेन्द्रबाट राणा उपाधि पाएका थिए? यसको उत्तर रहेको छ विशेष नम्बर 1905। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, निर्वाणन्द पदवी लिएका नेपाली राजा को हुन् भनेको छ। यसको उत्तर रहेको छ रणबहादुर शाह। त्यस्तै गरेर आजको हाम्रो 85औं प्रश्न रहेको छ, राणा शासन स्थापना गर्नका लागि आधार तय गर्ने घटना कुन हो भनेको छ। यो हाम्रो कोत पर्वपछि हाम्रो राणा शासनको स्थापना भएको थियो। त्यस्तै गरेर आजको हाम्रो 86औं प्रश्न रहेको छ, काजी कालु पाण्डेको मृत्यु कहिले भएको थियो भनेको छ। यसको उत्तर रहेको छ विक्रम सम्वत 1914 साल। त्यस्तै गरेर हाम्रो 87औं प्रश्न रहेको छ, the living lion of Nepal भनेर कसलाई चिनिन्थ्यो? यसको उत्तर रहेको छ अमरसिंह थापा। अमरसिंह थापालाई जिउँदो बाघ भनेर भनिन्थ्यो। त्यस्तै गरेर 88औं प्रश्न रहेको छ आज हाम्रो, स्वयम्भूको अभिलेखमा नेपालको कुन राजाको वंशक्रम उल्लेख छ भनेको छ। यसको उत्तर रहेको छ मानदेव। त्यस्तै गरेर आजको हाम्रो 89 प्रश्न रहेको छ, मल्लकालमा गाउँ टोलको शासन व्यवस्था हेर्ने कुन निकायको व्यवस्था गरिएको छ? यसको उत्तर रहेको छ पञ्च कचहरी र पञ्च समुच्चय। त्यस्तै गरेर आजको हाम्रो 90औं प्रश्न रहेको छ, राणाकालमा जिल्ला प्रमुख प्रशासनको पद के हुन्थ्यो? यसको प्रश्नको सही उत्तर खोजेर तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
अनि हाम्रो आजको 91 प्रश्न रहेको छ, कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेको छ। यसको उत्तर रहेको छ मातृका प्रसाद कोइराला। अनि त्यस्तै गरेर आजको हाम्रो 92 प्रश्न रहेको छ, लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो भनेको छ। यसको उत्तर रहेको छ सर्वदण्डनायक। त्यस्तै गरेर हाम्रो आजको 93 प्रश्न रहेको छ, राणाकालमा सरकारी कर्मचारीहरूले आफ्नो पहिचानका लागि लगाउनु पर्ने पगरीलाई के भनिन्थ्यो भनेको छ। यसको उत्तर रहेको छ चाँद तोडा। त्यस्तै गरेर आजको हाम्रो 94 प्रश्न रहेको छ, नालापानीको युद्धमा नेतृत्व कसले गरेका थिए भनेको छ। यसको उत्तर रहेको छ हाम्रो बलभद्र कुँवर। त्यस्तै गरेर आजको हाम्रो 95 प्रश्न रहेको छ, किराँतकालमा स्थानीय प्रशासन अन्तर्गत पर्ने जिल्लालाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ विषय। त्यस्तै गरेर हाम्रो 96 प्रश्न रहेको छ, न्याय विकासिनी कसको दस्तावेज हो भनेको छ। यसको उत्तर रहेको छ जयस्थिति मल्ल। त्यस्तै गरेर आजको हाम्रो 97 प्रश्न रहेको छ, पृथ्वीनारायण शाहले कान्तिपुर विजय कुन पर्वको दिन गरेका थिए भनेको छ। यसको उत्तर रहेको छ हाम्रो इन्द्रजात्रा। आजको हाम्रो 98 प्रश्न रहेको छ, अन्तिम किराँत राजा को हुन् भनेको छ। यसको उत्तर रहेको छ गस्ती। त्यस्तै गरेर आजको हाम्रो 99 प्रश्न रहेको छ, किराँत वंशपछि कुन वंशले शासन गरेका थिए भनेको छ। यसको उत्तर रहेको छ हाम्रो सोमवंशी। त्यस्तै गरेर हाम्रो आजको 100औं प्रश्न रहेको छ, भूकम्पमा परी मर्ने राजा को हुन् भनेको छ। यसको उत्तर रहेको छ हाम्रो अभय मल्ल। त्यस्तै गरेर हाम्रो आजको 101 प्रश्न रहेको छ, लिङ्गबल अधिकरण न्यायिक अदालत कुन कालमा प्रचलित थियो भनेको छ। यसको उत्तर रहेको छ लिच्छवी काल। आजको 102 प्रश्न रहेको छ, आफूलाई विद्या प्राङ्गत भनी लेख्ने राजा को हुन् भनेको छ। यसको उत्तर रहेको छ जितामित्र मल्ल। त्यस्तै गरेर आजको हाम्रो 103औं प्रश्न रहेको छ, लिच्छवीकालीन व्यवस्थामा मल्लयुद्ध करका नाममा केमा कर लगाइन्थ्यो भनेको छ। यसको उत्तर रहेको छ मनोरञ्जन। त्यस्तै गरेर आजको हाम्रो 104औं प्रश्न रहेको छ, लाइब्रेरी पर्व कसको पालामा भएको थियो भनेको छ। यसको उत्तर रहेको छ भीम शमशेर। आजको हाम्रो 105औं प्रश्न रहेको छ, सैनिक बहादुरी देखाउनलाई चुडामणि पदक दिने राजा को हुन् भनेको छ। यसको उत्तर पत्ता लगाएर तपाईँ कमेन्ट गर्नुहोला। आजको हाम्रो 106औं प्रश्न रहेको छ, सर्वप्रथम तामाको पैसा प्रचलनमा ल्याउने राजा को हुन् भनेको छ। यसको उत्तर रहेको छ हाम्रो रत्न मल्ल। त्यस्तै गरेर आजको हाम्रो 107औं प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन् भनेको छ। यसको उत्तर रहेको छ हाम्रो मानदेव। अनि त्यस्तै गरेर आजको हाम्रो 108औं प्रश्न रहेको छ, नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालामा भएको थियो भनेको छ। यसको उत्तर रहेको छ जङ्गबहादुर राणा। आजको हाम्रो 109औं प्रश्न रहेको छ, पशुपतिनाथको पुजारी भट्ट ब्राह्मण राख्ने मल्ल राजा को हुन् भनेको छ। यसको उत्तर रहेको छ यक्ष मल्ल। त्यस्तै गरेर आजको हाम्रो 110औं प्रश्न रहेको छ, अरुण नदीको पौराणिक नाम के हो भनेको छ। यसको उत्तर रहेको छ महाप्रभा। त्यस्तै गरेर हाम्रो आजको 111औं प्रश्न रहेको छ, लक्ष्मी नरसिंह मल्ल कहाँका राजा थिए भनेको छ। यसको उत्तर रहेको छ काठमाडौँ। आजको 112औं प्रश्न रहेको छ, आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा को हुन् भनेको छ। यसको उत्तर रहेको छ हाम्रो नरेन्द्र देव। आजको 113औं प्रश्न छ, मल्लपुरी कसले विजय गरेका थिए भनेको छ। यसको उत्तर चाहिँ तपाईँ पत्ता लगाएर कमेन्ट गर्नुहोला साथीहरू। त्यही गरी आजको हाम्रो 114औं प्रश्न रहेको छ, गाई जात्रा कसले प्रचलन चलाएका थिए भनेको छ। गाई जात्राको यसको उत्तर रहेको छ हाम्रो प्रताप मल्ल। त्यस्तै गरेर आजको हाम्रो 115औं प्रश्न रहेको छ, नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सारिएको थियो? यसको उत्तर रहेको छ गिरणाङ युद्ध विक्रम शाह। त्यस्तै गरेर आजको हाम्रो 116औं प्रश्न रहेको छ, भक्तपुरका अन्तिम मल्ल राजा को हुन् भनेको छ। यसको उत्तर रहेको छ रणजित मल्ल।
आजको 117औं प्रश्न रहेको छ, काठमाडौँका अन्तिम मल्ल राजा को हुन् भनेको छ। यसको उत्तर रहेको छ जयप्रकाश मल्ल। आजको हाम्रो 118औं प्रश्न रहेको छ, पाटनका अन्तिम मल्ल राजा को हुन् भनेको छ। यसको उत्तर रहेको छ तेज नरसिंह मल्ल। त्यस्तै गरेर आजको हाम्रो 119औं प्रश्न रहेको छ, पाटनको कृष्ण मन्दिर कसले निर्माण गरेका हुन् भनेको छ। यसको उत्तर रहेको छ सिद्धि नरसिंह मल्ल। त्यस्तै गरेर आजको हाम्रो 120औं प्रश्न रहेको छ, आफूलाई गन्धर्व विद्या पारङ्गत भनेर चिनाउने राजा को थिए भनेको छ। यसको उत्तर रहेको छ जगत प्रकाश मल्ल। त्यस्तै गरेर आजको हाम्रो 121औं प्रश्न तपाईँको लागि छ, पशुपतिनाथको मन्दिर कसले निर्माण गरेका थिए भनेको छ। यसको सही उत्तर खोजेर कमेन्टमा कमेन्ट गर्नुहोला साथीहरू। त्यस्तै गरेर आजको हाम्रो 122औं प्रश्न रहेको छ, घोडे जात्राको चलन कसले चलाएका हुन् भनेको छ। यसको उत्तर रहेको छ जयप्रकाश मल्ल। आजको 123औं प्रश्न रहेको छ, बिस्केट जात्राको चलन कसले चलाएका हुन् भनेको छ। यसको उत्तर रहेको छ जगज्योति मल्ल। आजको 124औं प्रश्न रहेको छ, परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा को हुन् भनेको छ। यसको उत्तर रहेको छ विश्वजित मल्ल। आजको 125औं प्रश्न रहेको छ, गौसुकी मुद्रा प्रचलनमा ल्याउने राजा को हुन् भनेको छ। यसको उत्तर रहेको छ शिवदेव तृतीय। त्यस्तै गरेर आजको 126औं प्रश्न रहेको छ, शिलालेखमा स्वस्तिक नेभ्य अर्थात् नेपालको कल्याण होस् भन्ने वाक्य उल्लेख गर्ने राजा को हुन् भनेको छ। यसको उत्तर रहेको छ बसन्तदेव। र आजको हाम्रो 127औं प्रश्न रहेको छ, नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन् भनेको छ। यसको उत्तर रहेको छ मानदेव। आजको 128औं प्रश्न रहेको छ, CNN hero 2015बाट सम्मानित म्याग्गी डोयल कुन संस्थामा आबद्ध छिन् भनेको छ। यसको उत्तर रहेको छ हाम्रो कोपिल भ्याली चिल्ड्रेन होम। त्यस्तै गरेर आजको हाम्रो 129औं प्रश्न रहेको छ, बेल विवाह प्रचलन कुन जातिमा रहेको छ भनेको छ। यसको उत्तर रहेको छ नेवार। त्यस्तै गरेर हाम्रो आजको 130औं प्रश्न रहेको छ, सूचनाको हक नेपालको संविधान 2072 को कतिौँ धारामा रहेको छ भनेको छ। यसको उत्तर रहेको छ 27औं। त्यस्तै गरेर आजको हाम्रो 131औं प्रश्न रहेको छ, नेपाली भाषाको पहिलो मौलिक उपन्यास कुन हो भनेको छ। यो पनि एकदमै महत्त्वपूर्ण छ। यसको उत्तर रहेको छ रूपमती। यस्तै गरेर आजको हाम्रो 132औं प्रश्न रहेको छ, नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो भनेको छ। यसको उत्तर रहेको छ जलेश्वर। यस्तै गरेर आजको 133औं प्रश्न रहेको छ, पाल्पा जिल्ला के का लागि प्रसिद्ध छ भनेको छ। यसको उत्तर रहेको छ ढाका टोपी र करुवा। त्यस्तै गरेर आजको हाम्रो 134औं प्रश्न रहेको छ, नेपालको राष्ट्रिय गानमा कतिजना गायक र गायिकाको स्वर समेटिएको छ भनेको छ। यसको उत्तर रहेको छ 20 जना। आजको 135औं प्रश्न रहेको छ, नेपालको जनगणना 2068 अनुसार जनघनत्व सबैभन्दा कम भएको जिल्ला कुन हो भनेको छ। यसको उत्तर रहेको छ हाम्रो मनाङ जिल्ला। हाम्रो बिचमा एउटा स्लाइड छुटेछ साथीहरू। आजको हाम्रो 143औं प्रश्न रहेको छ, 800 किराँतीहरू कहाँ मारिएका थिए भनेको छ। यसको उत्तर रहेको छ पाटनको च्यासलमा। आजको 144औं प्रश्न रहेको छ, अंशुवर्माले कति वर्ष शासन सञ्चालन गरेका थिए भनेको छ। यसको उत्तर रहेको छ 16 वर्ष। त्यस्तै गरेर हाम्रो आजको 145औं प्रश्न रहेको छ, अंशुवर्माले बनाएको कैलाशकुटी भवन कुन ठाउँमा रहेको छ भनेको छ। यसको उत्तर रहेको छ देवपाटन। यस्तै गरेर आजको 146औं प्रश्न रहेको छ, सिमसिमे राजा भन्नाले कसलाई जनाउँछ? यसको उत्तर रहेको छ शिवसिंह मल्ललाई। आजको 147औं प्रश्न रहेको छ, सन्थाल जातिहरू बसोबास गर्ने जिल्लाहरू कुन कुन हुन् भनेको छ। यसको उत्तर रहेको छ हाम्रो झापा र मोरङ। साथीहरू, हामी यस्तै गरेर अझै थप इतिहास सम्बन्धी लगायतका विविध लोकसेवासँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू प्रस्तुत गर्दै जानेछौँ। हाम्रो जीके ज्ञान सागर युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।